नमस्कार। आजको भिडियो एउटा सानो प्रसङ्गबाट सुरु गर्न चाहे। एकजना शिक्षकले आफ्ना विद्यार्थीहरूलाई निकुञ्जको भ्रमण लिएर जाँदै हुनुहुन्थ्यो। त्यसमा एकजना गाइड पनि हुनुहुन्थ्यो। विद्यार्थीहरूले खुब इन्जोय गरिराखेका थिए। विभिन्न जनावरहरू देखेका थिए, घरि हरिण देख्थे, घरि मृग देख्थे, घरि बाघ देख्थे, घरि स्याल देख्थे। उनीहरू खुब इन्जोय गरिराखेका थिए। यसै क्रममा जुन गाइडले उहाँलाई सहयोग गरिराख्नु भएको थियो, उहाँले भन्नुहुन्छ कि एकैछिन सबैजना चुप लाग्नुहोस्, हामीले कैयौँ वर्षमा देख्न पाइने दुर्लभ कुरा देख्दैछौँ। अब सबै विद्यार्थीहरू ध्यान केन्द्रित गरेर गाइडले देखाएको तर्फ हेर्छन्। त्यहाँ देख्छन् कि एउटा जिराफले बच्चा पाउन लागिरहेको हुन्छ। त्यो जिराफले बच्चा पाउँछ, 14-15 फिटबाट बच्चा भुइँमा खस्छ। उसले बच्चालाई आफूतिर तान्छ र जब उठ्न खोज्छ उसले लात्तले हानिदिन्छ। त्यो बच्चा बिचरा पछाडि पुग्छ। विद्यार्थीहरू सबै डराउँछन्, ओहो यो जिराफले आफ्नै बच्चालाई मार्ने भयो। पुनः त्यो बच्चा अलिकति उठेर अगाडि आउन कोसिस गर्छ। तब त्यो माउ जिराफले पुनः त्यो बच्चालाई लात हानिदिन्छ र पछाडि पुर्याइदिन्छ। फेरि ढलपलिँदै ढलपलिँदै ऊ अगाडि आउँछ, पुनः लात हानिदिन्छ। अब जब त्यो बच्चा अलि सहज तरिकाले उठेर अगाडि आउँछ, तब त्यो जिराफले त्यो बच्चालाई खुब माया गर्छ र बिस्तारै उनीहरू एकातर्फ लाग्छन्। अब त्यो देखिसकेपछि शिक्षकले विद्यार्थीहरूलाई सोध्नुहुन्छ, केही बुझ्यौ त आजको घटनाबाट? विद्यार्थीहरू बच्चा बिचरा उनीहरूले त्यो जिराफले धन्नै मारेन सर भन्छन्। तब शिक्षकले उनीहरूलाई सम्झाउँदै भन्नुहुन्छ कि होइन, त्यो जिराफले त्यो बच्चालाई मार्न लागेको होइन, त्यो जिराफले बच्चाहरूलाई मजबुत बनाएको, स्ट्रङ बनाएको। जबसम्म उसले त्यसरी लात हानेर आफ्नो बच्चालाई स्ट्रङ बनाउँदैन, हिँड्न सक्ने बनाउँदैन, तबसम्म त्यो बच्चा जहिले पनि जङ्गलमा रहेका बाघ चितुवाहरूको शिकार बन्ने सम्भावना हुन्थ्यो। त्यस कारणले गर्दा उसले आफ्नो बच्चालाई जति सक्यो छिटो स्ट्रङ बनाउनु पर्थ्यो र ऊसँग आफै हिँडाउनु पर्थ्यो। त्यस कारणले गर्दा उसले जन्मने बित्तिकै उसलाई यसरी लात हान्छ कि अब तिमी छिटो हिँड्न सक्ने हौ, होइन भने तिमी जङ्गली जनावरको शिकार बन्नेछौ। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। हाम्रा आमा बुवाहरू जो हामीलाई बेला बेलामा गाली गर्नुहुन्छ, त्यो गाली हामीलाई काम बिगारिस भनेर सुधार्नको लागि हो। तिमीले यस्तो काम गर्नु हुँदैन, तिमी सुध्रिनुपर्छ भन्नको लागि हो। हामीले त्यसलाई नकारात्मक रूपमा लिन्छौँ। मेरो बुवा यस्तो, मेरो आमा यस्तो, मलाई अनावश्यक रूपमा पिट्नुहुन्छ, गाली गर्नुहुन्छ। तर तिमीहरूले बुझ्यौ भने त्यो तिमीहरूलाई नै गरेको माया हो भनेर शिक्षकले विद्यार्थीलाई सम्झाउनुहुन्छ। हामीले कति समयमा आफ्नै मिल्ने साथीहरूबाट पनि त्यस्ता व्यवहारहरू खेपिराखेका हुन्छौँ। त्यो उनीहरूले सायद हामीलाई सुधार्नको लागि हुनसक्छ। हाम्रा गुरुहरू हामीलाई सुधार्नकै लागि हो। त्यसकारण हामीले यसरी हानिने साना साना लातलाई नकारात्मक लिने होइन कि सकारात्मक लिएर यो हाम्रो लागि पाठ हो भनेर बुझ्यौँ भने पक्कै पनि हामीले जीवनमा केही न केही प्रगति गर्छौँ। जब तपाईँ नकारात्मक एटिट्युडले सिर्जित हुनुहुन्छ तब तपाईँलाई खालि प्रतिशोधको भावना आउँछ। त्यसलाई सकारात्मक रूपमा लिनुहोस्। तपाईँको बुवा, आमा, गुरु, साथी सबैले तपाईँलाई राम्रै गर्न खोजेको, भलाइ गर्न खोजेको, यदि यसलाई बुझ्नुभयो भने तपाईँको जीवन धन्य हुन्छ। नमस्कार।